कतामा आइपुग्नु भयो?
ए, म खोलाको बाटोबाट भित्र गल्लीमा आएको छु, भित्र छिरेर।
ए हुन्छ, म बाहिर।
के हो, पैसा त मलाई धेरै हालिदिनु भयो क्या हो। त्यो my God, 80 रुपियाँको राइड थियो होइन साथीहरू, उहाँले चाहिँ 150 हालिदिनु भएको छ भनेपछि 70 रुपियाँ चाहिँ टिप्स दिनुभएको रहेछ क्या। तर यति हालिदिएँ भनेर नि भन्नु भएन होइन। बिस्तारै बिस्तारै। काठमाडौँमा खाली बसेछु भन्ने मान्छे के भेट्दैन प्रायः। चाइनिज केटीलाई घुमाइरहेको छु म। Guys, welcome back to my YouTube channel. अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा? होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग र नयाँ भ्लगमा धेरै पछि चाहिँ पठाउ ड्राइभ राइड लिएर आइसकेको छु होइन। हेरौँ चोकमा निस्कौँ पहिला, त्यहाँ गइसकेपछि चाहिँ ट्राई गरौँ। आजकल अलिकति राइड भेट्न बिहान बिहान गाह्रो भएको छ होइन, ठिकै छ, त्यही पनि राइडै पाइँदैन भनेर ननिस्किने कुराहरू पनि आएन होइन। त्यो भएर चाहिँ म निस्किसकेको छु। अब चोकमा जाऊँ, चोकमा गएर राइडको लागि कुरौँ, बाँकी कुरा चाहिँ त्यहीँबाट गरौँला है त। ल साथीहरू, मैले चाहिँ फर्स्ट राइड पाएर चाहिँ पिकअप लोकेसनमा चाहिँ पुग्न लागिसकेको छु होइन। हेरौँ, आन्टी आन्टी जस्तो लागिरहेको थियो आवाज चाहिँ होइन, छोटो राइड घटाएर त्यही पनि। हेलो हजुर, कता हुनुहुन्छ?
हेलो, आइपुग्नु भयो?
हजुर बाहिर आइसकेँ है त।
कहाँ जानु लाग्यो? हँ? यतै हिजो। आऊ, कहाँ जाने? आऊ आऊ यहाँ आऊ भयो।
भयो। हजुरको घर नै यतै हो?
हजुर।
ए, के गर्नुहुन्छ यहाँ?
हजुर,
यहाँ के जबहरू गर्नुहुन्छ कि के?
के गर्दैछ हजुर?
स्टुडेन्ट त्यसो भए?
हजुर,
स्टुडेन्ट?
स्टुडेन्ट पनि होइन।
यहाँ खाली बसेछु भन्ने मान्छे फर्स्ट टाइम सुनेर। काठमाडौँमा खाली बसेछु भन्ने मान्छे के भेट्दैन प्रायः।
अब कुनै कसो हुन्छ?
हजुर, माथिको जान्छ यो बाटो हेरिराख्नु भएको छ?
अँ।
ए ल साथीहरू, फर्स्ट राइड चाहिँ कम्प्लिट हानियो होइन। ठिकै छ, त्यति साह्रो बोल्नु हुँदो रहेन रहेछ, त्यही पनि के हो, पैसा त मलाई धेरै हालिदिनु भयो क्या हो। 714 भनेपछि ओ my God, 80 रुपियाँको राइड थियो होइन साथीहरू, उहाँले चाहिँ 150 हालिदिनु भएको छ भनेपछि 70 रुपियाँ चाहिँ टिप्स दिनुभएको रहेछ क्या। तर यति हालिदिएँ भनेर नि भन्नु भएन होइन। यस्ता यस्ता मान्छेहरू सधैँ पऱ्यो भने त मेरो बिजनेस भनौँ न माथि टपमा पुगिहाल्छ होइन। ल केही छैन साथीहरू, अब यहीँ चाहिँ म नेक्स्ट राइडको लागि चाहिँ कुरौँ होइन। अलिकति लङ टाइम कुरेर पनि राइड पाएन होइन। यो साइडमा चाहिँ राइड नपाइसकेपछि चाहिँ म बाइकमा पेट्रोल पनि कम छ, अलिकति पेट्रोल पनि हालौँ भनेर चाहिँ म उता पेट्रोल पम्पतिर निस्केको छु। त्यही पनि बिचमा राइडरहरू भेट्यो भने पेट्रोल नहालेर बाटो अन्त्यतिर मोड्न पनि सक्छु एकछिनको लागि होइन। त्यही पनि अब खाली त अहिले राइड पनि बिहानतिर त्यति साह्रो भेट्दैन, त्यही भएर पेट्रोल हालौँ। पेट्रोल हालिसकेपछि जता कुद्न नि पाइयो नि त होइन, त्यही हो। पेट्रोल हालिसकेँ मैले होइन, किनभने चाहिँ 150 रुपियाँ कमाएर चाहिँ 300को पेट्रोल हालियो, ठिकै छ होइन। ल साथीहरू, मैले चाहिँ एउटा अर्को ट्रिप चाहिँ पाइसकेँ होइन, पाएर अनि म लिन जान लागिसकेको छु। यहाँ यो ठाउँबाट चाहिँ ट्रिप लाग्न एकदमै गाह्रो हुन्थ्यो, तर घटाएर लो रेटमा चाहिँ उठ्यो भनौँ न होइन। हजुर हो, ए हुन्छ बस। उता त्रिपुरेश्वर हुँदै भित्र जान्छ क्या है। म यहाँ फेरि भर्खर भर्खर गर्न लाग्यो, त्यति साह्रो थाहा छैन। हजुरलाई थाहा छ होला है बाटो? ए ल देखाउँदै लानु है त। हजुरको घर नै यतै हो? ए अगाडिको?
गए पनि हुन्छ।
ए हुन्छ। भर्खरै जाडो सिजन स्टार्ट भएको जस्तो छ है। गर्मीभन्दा त यत्तिकै ठिक छ। मैले नि गर्मी पचाउनै सक्दैन, मैले नि गर्मी पचाउनै सक्दैन।
अरू जाडोको सक्छ
हजुर, म त्यही भएर दिउँसो कहिले पनि बाइक चलाउँदैन। यहाँ के जब गर्नुहुन्छ? ए
मेरो साथीको घर
हजुर
ओरालो गरेपछि याद भयो।
हजुर, अहिले म त्यहाँ गएँ, फेरि फर्किएँ भनेपछि यो बाटो याद भइसक्यो क्या।
त्यसो गर्नु।
हजुर
म चाहिँ अलिक टाइपमा हेरिरहेको भने मात्र थाहा हुन्छ मलाई थाहा
होइन, म चाहिँ यहाँभित्र सबै ठाउँ पुगिसकेको हुन्छु तर पनि थाहा हुँदैन, कति याद गरिसक्नु।
पछाडि पछाडि यताउता के के दोकान हेर्दै पुऱ्याउँछु।
हजुर
म आउँदा चाहिँ मलाई पनि थाहा छैन, बौद्ध पुऱ्याउनु भनेको कपन पुऱ्याइदिनु भयो होला।
कहिलेकाहीँ हुन्छ।
थाहा छैन, मलाई पनि थाहा छैन। यहाँबाट जानु हो भन्यो भने खोइ थाहा भएन भन्छु म। यहाँबाटै गरेको कहाँसम्म पुग्नु सबै आउँछ, म यहीँतिर छु भन्छु, त्यहीँ म पनि त्यहीँ छु भन्छु, कहीँ चाहिँ यस्तो त अर्को ठाउँ पो हुँदो रहेछ।
त्यो कुनै कुनै ठाउँमा हुन्छ।
सबै बाटो थाहा हुन्छ, तर त्यो दाइहरूको त कस्तो कस्तो गल्ली गल्ली म त बाटो हुन्छ भने पनि थाहा नै हुँदैन।
हजुर त्यो धेरै 1-2-3 वर्ष चलाएको हुन्छन् नि, तिनीहरूले त कस्तो बाटो पुऱ्याइदिन्छ, एकैछिनमा पुऱ्याइदिन्छ।
धन्यवाद।
ए हुन्छ। 140को थियो, 160 पाएँ भनेपछि फेरि पनि 20 रुपियाँ टिप्स। अब यतै कतै फेरि नेक्स्ट राइडको लागि चाहिँ कुर्नुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ अर्को राइड पाएर नि प्यासेन्जरको पिकअप लोकेसनमा चाहिँ आइसकेको छु होइन। कता हो कता हो, अलि अगाडि हो क्या। हजुर कता हुनुहुन्छ?
हजुर, कतामा आइपुग्नु भयो?
ए म खोलाको बाटोबाट भित्र गल्लीमा आएको छु, भित्र छिरेर।
ए हुन्छ हुन्छ, म बाई।
ए ल हजुर हो, अगाडि त छैन होला है बाटो? छ, हुन्छ बस्नु। हजुर कता बागबजार है?
हजुर।
कति साना साना गल्ली रहेछन् है, गल्ली कति साना साना रहेछन्। सिधै अगाडि हो।
होइन, यो त छिटो
के पढ्नुहुन्छ? हजुर
जाति जाति।
ए बाहिर जाने भनेपछि अहिले यहाँ बस्न किन मान्दैन कसले पनि?
हजुर।
अहिले नेपालमै बस्न कसले नि मान्दैन, किन होला? बिचरा नेपालकै बेहाल पो हुने भयो त। यो गल्लीबाट भित्र?
होइन,
ए भित्र देखाइरहेको थिएँ मैले, कुनबाट हालौँ कुनबाट हालौँ भनेर हेर्दै आइरहेको थिएँ म। ए हस् हुन्छ। ल साथी हो, एउटा अर्को राइड पनि कम्प्लिट हानियो भनेपछि अब यहाँबाट राइड पाउन त खै सम्झिने पानी छम्किने होला। ट्राई गरौँ न, त्यही पनि के जान्छ र होइन। ल साथीहरू, मैले चाहिँ यहाँ चाहिँ एउटा राइड, योभन्दा अगाडि एउटा राइड कम्प्लिट गरेँ, क्यामेरा अन नभएर चाहिँ देखाउन पाएन, 165को राइड होइन। अहिले फेरि अर्को एउटा राइड चाहिँ मैले पाइसकेको छु, पाएर नि अब लिन जान लागिसकेको छु होइन पिकअप लोकेसनमा। पहिला उतै जाऊँ अनि हजुर बस बिस्तारै बिस्तारै धन्न मारेको। Your country?
छैन।
A China. A Chinese केटीलाई घुमाइरहेको छु म।